खै त्यसमा म खै के भनौँ अब है, त्यस्तो नजिक भन्दा पनि अहिलेसम्म पलजीसँग माया गरौँला भन्ने प्रोजेक्ट भयो होइन। त्यसपछि एउटा दुईवटा लगभग दुईवटा तिनवटा प्रोजेक्ट भएको छ होला पलजीसँग। नजिक भन्दा पनि अब सुरुमा भेट्दाखेरि माया गरौँला निकै चलिदियो, 12 मिलियन प्लस भ्युज गएको छ अहिले होइन।
एक्ज्याक्टली, हो।
अनि त्यतिखेरको विषयमा क्लोज क्लोज नै भयौँ, अब सुटिङ नै 2 दिन थियो, एक त्यही माथि त म पलजीको एकदमै ठुलो फ्यान।
तर अब फेरि नेक्स्ट प्रोजेक्टमा चाहिँ वा फिल्ममा चाहिँ यी दुई नायक मध्ये कसलाई चुज गर्नुहुन्छ होला उषाजीले काम गर्दाखेरि?
तपाईँलाई एन्सर थाहा पाए पो मलाई नसोध्नु।
पलजी होइन?
यसलाई त नदिउँ अर्कोलाई रिप्लेस गरौँ यो खालके, अनि कामबाट निकालिने भयो होइन।
ए ओके, बस आफ्नो कोठामा गएपछि।
यस्तै यस्तै टाइपको धेरै भनौँ न, यो यस्तो यस्तो भन्दा भित्रभित्र धेरै नराम्रो कुरा सुनेको छु मैले है आफ्नो बारेमा, हुँदो रहेछ। अब सुरुमा सुन्दाखेरि चाहिँ लाइक लिटरली रोएको नै थिएँ म।
उषाजी फेरि स्वागत छ हिट नेपालमा।
हस्, धन्यवाद एकदमै।
सन्चै?
अनि तपाईँ?
मलाई नि एकदम ठिक छ।
हजुर,
कोरोना कहर पनि एक प्रकारले सकियो है अब बिस्तारै।
सकेको त छैन तर हामी चाहिँ नर्मल्ली।
तपाईँहरूको लागि त सकियो नै मैले भने है। अब माकुरी भन्ने एउटा गीत रिलिज हुँदैछ केही दिनमा।
हजुर हजुर
यो गीत एकदमै, यसको टिजर आयो हिजो मात्र, टिजरले चाहिँ एकदमै डान्सिङ टाइपको गीत हो भन्ने पुष्टि गर्छ।
हजुर,
कस्तो खालको, अलिकति माकुरीको बारेमा कुरा गरौँ।
यो चाहिँ डान्सिङ गीतै हो होइन। यसको लागि एकदमै प्र्याक्टिस पनि गरेको छौँ, एकदमै खतरा हुन्छ नि। सामारिका स्मारिका थाहा नै होला, राम्रो एकदमै राम्रो डान्स गर्नुहुन्छ उहाँहरूलाई, उहाँहरूकै लेभलमा डान्स गर्नु परेको छ। मैले पनि भरपुर मेहनत र लगनशीलताका साथ काम गरेको छौँ। अब आउटपुट पनि आशावादी नै छौँ राम्रो निस्किन्छ भनेर।
तपाईँले सामरिका र स्मारिकासँग डान्स गर्नु परेको छ भन्नुभयो, तर तपाईँलाई बाहिरबाट हेर्ने मान्छेहरूले चाहिँ, जति पनि अडियन्स या केही मानिसहरूले चाहिँ तपाईँको डान्सलाई फेरि भयङ्कर मन पराउँछन् त।
हजुर हजुर, मन पराउनुहुन्छ तर लाइक एउटा डान्सर ब्याकग्राउन्ड र नन डान्सर ब्याकग्राउन्ड फरक हुन्छ नि त। म डान्सर ब्याकग्राउन्डबाट आएको होइन, मैले कहिले डान्स सिकाएको पनि छैन। यतिकै अब म्युजिक भिडियोको लागि प्र्याक्टिस गराउनुहुन्छ, त्यति प्र्याक्टिस हो। बाँकी जुन टिकटकमा देख्नुहुन्छ डान्स गरेको के गरेको सबै हेर्ने अनि नाच्ने हो कि। त्यस्तो अब सामारिकाहरूको कुरा गर्नु पर्दाखेरि उहाँहरू डान्स टिचर हो कि, उता पनि डान्स सिकाउँछन् बच्चाहरूलाई, एकदम राम्रो डान्स गर्छन्।
ओके।
उहाँहरूको डान्सको म पनि फ्यान हो एक प्रकारले है, एकदमै राम्रो डान्स गर्नुहुन्छ।
ए ओके,
त्यही लेभलमा गर्नुपर्दैछ भनौँ न, मैले पनि हल्का
भनेपछि नसिकिकन पनि तपाईँको डान्सलाई चाहिँ मन पराउने भनेपछि तपाईँमा केही छ भन्ने त पुष्टि भयो नि
छ कि त्यसो भनौँ।
है। कस्तो हुँदैछ त अब तपाईँसँग मैले इन्टरभ्यू गर्दाखेरि त्यो बेलामा एउटा गीत मात्र रिलिज भएको थियो, माया गरौँला भन्ने, लकडाउन पछि।
हजुर हजुर
अब त्यसपछिको बिचमा धेरै गीतहरू तपाईँको आए, कस्तो रह्यो त यो बिचको करियर तपाईँको?
हजुर, उतार चढावहरू आयो भनौँ अलिअलि होइन, तर ठिकै छ, जिन्दगी हो, त्यस्तो हुन्छ, तलमाथि दायाँ बायाँ हुन्छ, ठिकै छ।
जति बेला तपाईँले त्यो गीत गर्दै हुनुहुन्थ्यो, तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीलाई केही मात्रामा बुझ्दै हुनुहुन्थ्यो, अब धेरै बुझ्नुभयो होला है।
हजुर, बुझेछु।
कस्तो रहेछ त अब अहिलेसम्म आउन त के धारणा परिवर्तन भयो तपाईँको?
त्यस्तो परिवर्तनै भयो त नभनौँ, जे सोचेको थियो त्यो पनि पाएँ, तर जे सोचेको थिइनँ त्यो पनि पाएँ मैले। लाइक दुइटै दुइटै पाएँ भनौँ न।
के सोच्नु भएको थियो त्यो पहिला पाउनु भएको चिजमा कुरा गरौँ त।
होइन, अब सबैजनाले रेस्पेक्ट गर्नुहुन्छ, आफ्नो आफ्नो ठाउँमा माया दिनुहुन्छ, अब राम्रो राम्रो कामहरू आउँछ, त्यो सोचेको थिएँ, भयो, त्यो हुँदै पनि छ होइन। अनि के सोचेको थिइनँ भने लाइक हुन्छ नि, कुरा काट्ने सबैतिर हुन्छन्, कुरा काट्ने मान्छे है, माथि चढ्दै गर्दा खुट्टा तान्ने जुन फिल्डमा पनि हुन्छन् त्यो थाहा छ, तर एकदमै नराम्रो प्रवृत्तिको कुरा गरिँदो रहेछ यहाँनिर भित्रभित्र है, त्यस्तो चाहिँ मैले सोचेको थिइनँ कि। तर
भनेको कस्तो नराम्रो प्रवृत्ति भने कस्तो खालको, तपाईँले अलिकति भन्न मिल्ने जति कुरा भन्नुहोस् त, के पाउनु भयो तपाईँले?
लाइक होइन, अब मान्छेको स्वभाव नचिनी उसलाई वर्णन गरिदिने है अरूको अगाडि, यो त यस्तो छ भने, लाइक अब एकजनाले काम दिन लागेछन्, अर्कोले यो त यस्तो छ है भनेपछि त अनि उसले फेरि झसङ्ग हुन्छ नि एकचोटि, यसलाई त नदिउँ अर्कोलाई रिप्लेस गरौँ यो खालके, अनि कामबाट निकालिने भयो होइन।
ए ओके,
यस्तै यस्तै टाइपको धेरै भनौँ न।
तपाईँको बारेमा केही ब्याक बाइटिङ भएर तपाईँलाई केही काम छोड्नु पनि पर्यो भने कतिवटा प्रोजेक्ट छोड्नुभयो त्यसरी ब्याक बाइटिङबाट तपाईँले छोड्नु पर्यो?
पऱ्यो पऱ्यो, दुई तिनवटा लगभग भनौँ न।
के कुरा गर्छन् उषालाई नबुझ्ने मान्छेहरूले, के उषालाई घमण्डी भने या उषा चाहिँ अलिकति भाउखोचे भने के भने तपाईँलाई?
हो, त्यही तपाईँले जे भन्नुभयो त्यही भने है। अब उहाँहरूको हिसाबमा कस्तो छ त्यो मलाई थाहा छैन, तर जहाँसम्म आफूलाई लाग्छ, मलाई के लाग्छ भने म त्यस्तो खालको छुइनँ, मलाई धेरै चिन्ने बुझ्नेले पनि त्यस्तो छैन भन्नुहुन्छ। अब हेर्नु पूर्वको मान्छे हो है, अब बोली चाहिँ अलिक ठाडो हुन्छ है, त्यो अब स्ट्रेट फरवर्ड मान्छेले मुखमा जे आउँछ बोलिदिइहाल्छ, त्यो बानी चाहिँ सुधार्नु पर्ने छ। कति कति ठाउँमा नबोल्नु पर्ने ठाउँमा बोलिदिन्छु म, त्यसो गर्नु हुन्न थाहा छ, तर निस्किन्छ होइन। कतिपयलाई त्यो एटिट्युड घमण्डीपन अब भाउ बढेको पनि लाग्न सक्छ है, उहाँहरूको त्यो आफ्नो ओपिनियन हो, लाग्नु पनि सक्छ, तर त्यस्तो छुइनँ कि म। अब आफूमा नभएको कुरा अरूले गर्दाखेरि यसो कस्तो नराम्रो फिल त हुँदो रहेछ अफकोर्स होइन। त्यही चित्त नबुझेको कुरा चाहिँ त्यही हो।
तपाईँले जे चिजहरू भन्नुभयो नि ब्याकबाइटिङका कुराहरू, यी तपाईँले आफ्ना जो अरू प्रतिस्पर्धी साथीहरू छन्, जसलाई अब हामी कामको रूपमा प्रतिस्पर्धी नै मानौँ होइन, उहाँहरूले गर्नुभयो कि म्युजिक लाइनभित्रका मानिसहरू जो म्युजिक भिडियो बनाउनुहुन्छ, प्रड्युस गर्नुहुन्छ, उहाँहरूले गर्नुभयो?
हजुर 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 हजुर। उहाँहरूले भन्नुभयो, साथीहरू भन्दा पनि अब साथीहरूको त कुरा किन सुन्नु र, कोही कोही अब साथीहरू त कुरा हुन्छ, यस्तो तेरो यो भएन है, यसमा नराम्रो छ है, यसले यसो भन्दैछ है, साथी साथी बिच त त्यो जहिले पनि कुरा हुँदै आएको होइन हुन्छ।
ए ओके।
तर अलिक ठुलो मान्छेले त्यसरी यस्तो कुरा आउँदैछ है भनेपछि चाहिँ अबै कसरी आयो त्यो भयो कि मलाई। साथीहरूले गर्दा त केही मतलबै हुँदैन, साथी साथी बिचमा कुरा भइहाल्छ त्यस्तो।
यी कुराहरू सुन्दाखेरि कहिलेकाहीँ घर गएपछि रुनुभयो तपाईँ आफ्नो कोठामा गएपछि?
यो यस्तो यस्तो भन्दा भित्रभित्र धेरै नराम्रो कुरा सुनेको छु मैले है आफ्नो बारेमा, हुँदो रहेछ। अब सुरुमा सुन्दाखेरि चाहिँ लाइक लिटरली रोएको नै थिएँ म, कस्तो यस्तो पनि हुँदो रहेछ, आफूले नगरेको कामको पनि गल्ती भोग्नु पर्दो रहेछ आफूले, भएको थियो मलाई होइन। रोएँ, तर त्यसपछि अलिक मेरो बारेमा मात्रै होइन कि सबैको बारेमा त्यस्तै कुरा आउँदो रहेछ होइन। अलिकति माथि पुगेपछि अलिक राम्रो काम गर्दै गएपछि त्यस्तो कुरा आउँदो रहेछ। अनि अब त्यो युज टु भएँ, ए भन्दै भन्नेले भन्दै गर्छन्, भन्दा रहेछ त्यस्तो सबैलाई, मलाई मात्रै परेको होइन रहेछ। त्यही भएर अब चाहिँ अहिले युज टु भएँ, ठिकै छ भन्दै गर, तर म कस्तो छु मलाई थाहा छ, म के गरिरहेको छु मलाई थाहा छ, राम्रो नराम्रो कसरी छुट्याउने त्यो पनि मलाई थाहा छ, त्यही भएर अहिले चाहिँ म युज टु भएँ।
तपाईँलाई कहिलेकाहीँ यी जे चिज गर्नको लागि तपाईँ काठमाडौँ आउनुभएको थियो, काठमाडौँमा तपाईँले छोटो समयमा जुन राइज गर्नुभयो, अहिले लाग्छ कहिलेकाहीँ यी चिजहरूले गर्दाखेरि ओहो म यो ठाउँमा नआइदिएको भए हुन्थ्यो, नआउनु पर्ने रहेछ, मेरो आफ्नो अरूतिरै गएको भए हुने रहेछ लाग्छ, त्यस्तो कहिलेकाहीँ सोच आउँछ?
हजुर हजुर। त्यो सुरु सुरुमा आएको थियो मलाई, किनकि एउटा केटी मान्छेलाई यो फिल्डमा छिर्दाखेरि गाह्रै हुन्छ।
ए ओके।
अब सुरु सुरुमा घरबाट पनि फर्स्टमा त त्यस्तोमा नजाऊ, त्यस्तोमा राम्रो हुन्न भनेर भन्नुहुन्थ्यो होइन। बिस्तारै राम्रो काम गर्दै गएपछि ठिकै छ, आफू सम्हालेर हिँड्नु, राम्रो काम गर्नु, नराम्रो बाटो नलाग्नु भन्नुहुन्छ। यहाँ भित्रभित्र राम्रो नराम्रो दुइटै पाटो छ कि, अब कुन पाटो आफूले छानिन्छ त्यो आफूमा डिपेन्ड गर्छ होइन। अब अहिलेसम्म चाहिँ राम्रै बाटो छानेर हिँडिरहेको छु, आशा गरौँ म पछि फ्युचरसम्म पनि राम्रै बाटो हिँडिराखौँ है। मम ड्याडीले सम्झाइराख्नुहुन्छ राम्ररी काम गर्नु, राम्रो बाटो हिँड्नु भनेर, सो त्यही बाटो हिँडिरहन चाहन्छु म चाहिँ।
मेरो कानमा केही कुराहरू तपाईँले जे कुरा गर्नुभयो त्यसमध्ये केही चिजहरू मेरो कानमा पनि ठोक्किन आइपुगेको थिएँ। अब म पनि यही सेक्टरमा घुमिफिरी लगाइरहेको भएर होला होइन, कतिपयले चाहिँ उषा पलजीसँग नजिक छ, पल र उषाको त अफेयर नै छ कि भन्ने चिजहरू पनि गर्नुभयो।
हजुर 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 हजुर
मैले सुनेको थिएँ यो चिज, मैले सुनेको चिज हो यो।
हजुर हजुर हजुर।
के थियो यो, कि यो हल्ला किन चल्यो?
खै त्यसमा म खै के भनौँ अब है, त्यस्तो नजिक भन्दा पनि अहिलेसम्म पलजीसँग माया गरौँला भन्ने प्रोजेक्ट भयो होइन। त्यसपछि एउटा दुइटा, लगभग दुईवटा तिनवटा प्रोजेक्ट भएको छ होला पलजीसँग। नजिक भन्दा पनि अब सुरुमा भेट्दाखेरि माया गरौँला निकै चलिदियो, 12 मिलियन प्लस भ्युज गएको छ अहिले होइन।
एक्ज्याक्टली, हो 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 हो।
अनि त्यतिखेरको विषयमा क्लोज क्लोज नै भयौँ, अब सुटिङ नै 2 दिन थियो, एक त्यही माथि त म पलजीको एकदमै ठुलो फ्यान, मेरो जहिले पनि उहाँ फेभरेट, अनि आफ्नो फेभरेट मान्छेको कुरा त म राम्रै गर्दै हिँड्छु जहीँ पनि।
हो।
उहाँले पनि कतिपय ठाउँमा राम्रो छ उषा, राम्रो गर्छ, राम्रो हुन्छ, राम्रो छ भन्नुहुन्छ होइन। आफै पनि त्यो भनौँ न राम्रो कुरा गर्नुहुन्छ मेरो बारेमा पनि। सायद खै कसैलाई त्यही कुराले छुन पुग्यो कि, त्यस्तो त केही पनि थिएन। पलजी भनेको कहाँ पलजी अब,
कतिपयले त्यसैलाई अफेयरको रूपमा हल्ला गरिदियो कि होइन
तर त्यस्तो केही पनि थिएन, त्यस्तो केही होइन पनि।
है। आकाशजीसँग पनि तपाईँले काम गर्नुभयो होइन, आकाशजी चाहिँ कस्तो पाउनुभयो तपाईँले?
हजुर हजुर। शान्त स्वभावको हुनुहुन्थ्यो सुरुमा, पछि पछि सेकेन्ड प्रोजेक्ट गरेपछि अलिक बोलचाल भयो। त्यही हो, ठिकै राम्रो मान्छे हो आकाशजी पनि।
टिकटक पनि हेरेको थिएँ मैले आकाशजीसँग होइन।
हजुर हजुर हजुर
पल र आकाशजीलाई हुन त तुलना त तपाईँले म गर्नुहोस् भन्दिनँ, तपाईँको त फेभरेटै पलजी हो होइन, तपाईँ तुलना कसरी गर्नु होला होइन।
हजुर हजुर।
तर अब फेरि नेक्स्ट प्रोजेक्टमा चाहिँ वा फिल्ममा चाहिँ यी दुई नायकमध्ये कसलाई चुज गर्नुहुन्छ होला उषाजीले काम गर्नु पऱ्यो?
तपाईँलाई एन्सर थाहा पाए पो मलाई नसोध्नु।
पलजी होइन। ओके, यी सबै चिजहरू तपाईँको यो बिचमा भए आफूले आफूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ त अब तपाईँ?
हजुर। त्यही अब मान्छेले जुन त्यो राम्रो कुरा भन्नुहुन्छ त्यो त सुन्नै पर्छ, अनि त्यसलाई आफू राम्रो वेमा लिनुपर्छ। जुन नराम्रो कुरा भन्दै हुनुहुन्छ त्यसलाई पनि राम्रो वेमा लिन सिक्नुपर्छ, त्यो चाहिँ बुझेँ कि मैले। किनकि गाली र ताली दुइटै सहनु पर्ने रहेछ यहाँनिर है। अब नराम्रो कुरा पनि एकचोटि सुन्छु सुन्छु, एनालाइज गर्छु, गरेको मैले यस्तो कि अब होइन, त्यो एउटा कानले सुने अर्को कानले उडाइदिने, तर याद चाहिँ राख्ने, यस्तो भनेको थिएँ है मलाई भनेर याद चाहिँ राख्ने, तर कुरा चाहिँ बिर्सिने। एउटा कानले सुन्ने अर्कोले उडाइदिने, तर याद चाहिँ राखिराख्ने। नराम्रो पनि भन्ने मान्छे छन् है, उनीहरूलाई पनि अझै मैले राम्रो भन्ने बनाउनु पर्छ भन्ने चाहिँ हुनु पऱ्यो मनमा। त्यही हो, अब अगाडि बढ्ने, अब त्यो कुरामा अल्झिराख्यो भने त सकिहाल्यो नि।
यसले तपाईँको करियर त अब धेरै अगाडि जानु छ, तपाईँलाई धेरैले नोटिस पनि गर्नुभएको छ।
हजुर। हजुर।
भने तपाईँलाई यी चिजहरूले तपाईँको बाटोमा कुनै खालको तगारो त बनाउँदैन नि,
अब म बन्न नदिउँला अब।
होइन?
हजुर।
त्यो बेला तपाईँ फिल्म लाइनमा इन्ट्रेस्ट छ तर म अहिले अलि हतार हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो। अब के छ, अब हतार हुन्छ कि अब रेडी हुनुभयो तपाईँ?
हजुर। बिस्तारै हेर्दै जाउँ न अब, एकैचोटि हाम नफालौँ। अब अहिले राम्रो राम्रो काम हुँदैछ, हुन बाँकी नै छ। अझै आफूलाई एनालाइज गर्दै जाउँ, कति छ आफूमा ट्यालेन्ट, कति छ कन्फिडेन्स, कतिसम्म पुग्न सक्छु भन्ने त्यो पनि विचार गर्दै जाउँ। अब हेरौँ के हुन्छ, हेर्दै जाउँ।
है, अब एकदमै धेरै अहिले तपाईँले काम गरिसकेपछि टिकटकबाट नै यति धेरै प्रतिभाहरू आउनुभयो, कति आउनुभयो कति हराउनुभयो, तर धेरै अहिले फ्लो नै बढी हेभी फ्लो छ।
हजुर।
कसरी लिनुहुन्छ तपाईँ यसलाई? प्रतिस्पर्धाको रूपमा लिनुहुन्छ कि ठिक छ यो एकदम राम्रो भइरहेछ, कसरी तपाईँ लिइरहनु भएको छ यसलाई?
होइन, प्रतिस्पर्धा नभनौँ, जोसमा ट्यालेन्ट छ, जो राम्रो हुनुहुन्छ उहाँहरू त आइहाल्नुहुन्छ नि। जुन वे होस्, टिकटक थ्रु होस्, अरू रिलेसन थ्रु होस् होइन, कसैको दाइ भाइ चिनेको हुन्छ नि कसैले, उहाँहरू पनि आउनुहुन्छ होइन। त्यो आफूमा ट्यालेन्ट छ भने जसरी पनि आइन्छ कि, म चाहिँ त्यही सोच्छु। आउनुहुन्छ ठिक छ, आफ्नो टक्कर आफ्नो कम्पिटिसन आफ्नो ठाउँमा छ, तर त्यो प्रतिस्पर्धाको हिसाबले नलिएर एकअर्कालाई सपोर्ट गरेर फ्रेन्डली वेमा लिँदाखेरि त्यो अझ राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मान्छेले कुरा त काट्छन्, काट्ने ठाउँ नै हो यो, होइन?
हजुर हजुर।
यहाँ कुरा काटियो भनेर रोकियो भने गाह्रो पर्छ, होइन?
हो, त्यो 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 एकदमै हो।
ठाउँ यस्तै नै हो, होइन? तर तपाईँले यहाँसम्म आइपुग्दा चाहिँ जति बेला तपाईँले फर्स्ट म्युजिक भिडियोमा काम गर्नुभएको थियो र आजसम्म आइपुग्दाखेरि चाहिँ आफूमा त चेन्ज पाउनुभयो होला नि त। कसैले त्यसलाई नेगेटिभ रूपमा लिए, उषा चेन्ज भई घमण्डी भई भने होला नि, तर तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दा तपाईँ चेन्ज त हुनुभयो होला नि।
त्यो हल्का फल्का चेन्ज आयो, किनकि मेरो स्वभाव कस्तो थियो भने अरूले केही भनिहाल्दाखेरि त्यो एक्सनको रियाक्सनमा त्यही दिइहाल्ने मान्छे हो कि, झनक्क रिस उठ्यो भने त्यो चाहिँ कति कन्ट्रोल भएको छ ममा है। अब उस्तै परे झगडै गर्न जान्थ्यो होला है पहिलाको, पहिला पहिला कलेज पढ्दाको उषा भएको भए। अब त्यतिखेर त हुन्छ नि जवानीको जोस रगत तातो हुन्छ भनिन्छ नि, छ त्यो पनि, त्यो जोस अलिक रगत तातो हुन्छ भनिन्छ नि।
जवानी अहिले पनि छ होला।
अहिले चाहिँ अलिकति बुझ्ने भयो भनौँ न, धेरै कुरा एनालाइज गरेर बुझ्ने भएँ म। अब त्यही भनौँ, त्यही चेन्ज पाएँ मैले आफूलाई। लाइक अरू बेला अलिक के नमिलेको के नमिलेको भन्ने हुन्थ्यो भने केही कुराहरूमा, तर अहिले सबै मिलेको पाउँछु म आफूमा। किनकि त्यो जसरी अगाडि अगाडि सुरु सुरुमा थिएँ म, त्यतिखेर त केही थाहा थिएन नि त मलाई, कस्तो हुन्छ के हुन्छ, के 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 काम हुँदो रहेछ, कसरी हुँदो रहेछ, केही थाहा थिएन।
एक्ज्याक्टली
अब अहिले त थाहा पाउँदै गएँ, त्यही अनुसारमा अलिअलि चाहिँ चेन्ज छ आफूमा।
तपाईँको बोलीमा फ्लो पनि धेरै चेन्ज भइसकेको छ।
हो र? किन म कसरी बोलेको थिएँ?
तपाईँ बोल्नुहुन्थ्यो तर यति फ्लोले बोल्नुहुन्थेन त्यति बेला
के हो?
है। ओके, तपाईँले धेरै चिजहरू सेयर गर्नुभयो आज यो इन्टरभ्यूमा, होइन?
हस्।
मसँग कुरा गर्नुभयो, त्यो त तपाईँको लाइफमा आउने चिज, अझ धेरै कुराहरू भोग्न बाँकी नै होला, होइन?
हजुर हजुर हजुर। हो, बाँकी नै छ।
मुख्य कुरा म चाहिँ सही भएर हिँड्नुपर्छ भन्ने तपाईँलाई कन्फिडेन्स छ, त्यो तपाईँ त्यसमा अगाडि बढ्नुहुन्छ।
त्यो छ।
लास्टमा माकुरी गीत जो आउँदैछ, यो गीत कुर्नुभएका दर्शकहरूको बारेमा, दर्शकहरूलाई केही भन्नुहोस् भन्दा अगाडि मेरो एउटा प्रश्न छ तपाईँलाई सोधेँ, मैले प्रश्न दिएँ।
हजुर हजुर हजुर
तपाईँको जब माया गरौँला भन्ने गीत आयो त्यसपछि केही गीतहरू आए, म्याक्सिमम् धेरै गीतहरू नचलिरहेको अवस्था र कतिपयले त उषा कहाँ हरायो भनेर पनि खोज्नुपर्ने अवस्था पनि छ।
हजुर
यो सिचुएसन किन आयो?
हजुर। त्यही भने नि मैले अघि, त्यो कतिपयले भन्नुभयो लाइक काम किन पाउन उयो भयो भने आयो, त्यसपछि माया गरौँला पछि झम्के बुलके आयो, त्यो पनि राम्ररी चल्यो है।
आयो, ठिक।
त्यसपछि चाहिँ अलिअलि अरू अरूतिर लाइक गीत त्यस्तो बेसी चल्ने, अरूको नजरमा आउने खालको गीत त पाइनँ मैले भनौँ न। थियो कति कति भिडियोहरू थियो, सुन्नुहुन्छ कतिले राम्रो गरिरहेछ है, राम्रो गरिरहेछ भन्नुहुन्छ, तर त्यस्तो नोटिस हुने खालको आएन, त्यति चाहिँ भन्छु। किनकि त्यो त्यही उषा घमण्डी भई, उषाले भाउ खोजी, उषाले एटिट्युड देखाई, त्यस्तै त्यही कुराहरू परेको थियो मेरो कानमा पनि है। तर म चाहिँ कस्तो मान्छे हो भने त्यो भोगेको छु कि मैले, अर्काले घमण्डी पनि मलाई देखाएको छन्, अर्काले एटिट्युड देखाएको छन् मलाई, अनि आफूलाई नराम्रो फिल भएको छ कि मलाई। अब जुन कुरा मलाई फिल भएको छ म त्यो कुरा अरूलाई फिल नगराउँ भन्ने किसिमको मान्छे हो कि म त्यस्तो गर्दिनँ पनि।
एक्ज्याक्टली।
अब कसैले साथी भएर यहीँ छेउमा सपोज एउटा साथी आएर मसँग कुरा गर्न है, राम्रो कुरा गर्यो अरे, एकछिनपछि त्यहाँ गएर कुरा काट्यो अरे, अब त्यस्तो म बन्न सक्दिनँ कि त्यस्तो कुरा काट्ने, त्यस्तो एटिट्युड देखाउने, घमण्डी हुने, भाउ देखाउने त्यस्तो ममा छैन जस्तो लाग्छ। खै कसरी कहाँबाट पाउनुहुन्छ है, त्यही कुराले गर्दाखेरि होला भनौँ, त्यस्तै कुरा आएको थियो मेरो कानमा, एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन।
बुझ्नुहोस् तपाईँ सफल हुँदै हुनुहुन्छ,
त्यही बुझ्न पर्यो, त्यही बुझ्न पर्यो। खै अब त्यसै भन्नुहुन्छ सबैजना।
त्यसरी बुझ्नुपर्छ यो ठाउँमा चाहिँ, होइन? ओके, लास्टमा माकुरीको बारेमा जो दर्शकले कुर्नु भएको छ, अब इन्टरभ्यू आइसकेपछि सायद माकुरी आउँछ, होइन?
हजुर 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 हजुर।
लास्टमा माकुरीको बारेमा सबै टिम विधानजीको डिरेक्सन छ, तपाईँहरू हुन्छ कसरी लास्टमा के भन्नुहुन्छ माकुरी कुर्ने दर्शकलाई?
एकदमै माया गरौँला पछि, झम्के बुलकी पछि सायद मलाई लाग्छ यो माकुरी भन्ने गीत एकदमै राम्रो बनेको छ। आशावादी छौँ हामी है, सबैजना टिम नै मिहिनेत एकदमै धेरै गरेको छौँ, लगनशीलता धेरै देखाएको छौँ काममा। अब दर्शकहरू भनेकै अब भगवान् रूपी हो, हामीलाई माया गर्ने, हामीलाई हेर्ने, हामीलाई सपोर्ट गर्ने, हामीलाई अझै प्रेरणा दिने नै दर्शकहरू हो। सो तपाईँहरू माया गरिदिनु होला माकुरीलाई। सो त्यही भन्न चाहन्छु। Thank you.
हस्, thank you. तपाईँलाई शुभकामना।
हजुर,
तपाईँले जे सोचेर अगाडि आउनु भएको थियो त्यो कुरा नरोकियोस् र यहाँ कुरा काट्नेहरू काट्दै गर्छन् भन्ने एउटा गीतै छ होइन, काट्छन् भन्ने गीत छ, त्यो गीतलाई सुन्नु होला, आत्मसात गर्नु होला है।
हस्। कुरा काट्ने मान्छेले काटुन्।
हस्, thank you.
हस्, thank you.
हस्, thank you.
हस्, धन्यवाद।